भर्खरै सम्पन्न भएको पुरुषतर्फको पहिलो सेमिफाइनल खेलको most valuable player of the game हासिल गर्न सफल भएको छ। पर्वत जिल्ला बास्केटबल टिमका जर्सी नम्बर 13 का बबिन गर्बुजा। बबिन गर्बुजा कृपया एमभिपी को अवार्ड ग्रहण गर्न अगाडि आइदिनु होला र एमभिपी को अवार्ड प्रदान गरिदिनु हुन नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार, टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष एवं गण्डकी प्रदेश बास्केटबल सङ्घका सल्लाहकार श्रद्धेय नारायण प्रसाद शर्माज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। बबिन गर्बुजा, पर्वत जिल्लाको Babin Garbuja, jersey number 13, MVP of the game, most valuable player of the first semi-final men's. अब हामी आजको दोस्रो सेमिफाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ खेलाडी परिचयको निम्ति म आजको विशिष्ट अतिथिज्यूहरू नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार, टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष एवं गण्डकी प्रदेश बास्केटबल सङ्घका सल्लाहकार नारायण प्रसाद शर्माज्यू, त्यसैगरी पोखरा महानगरपालिका बास्केटबल सङ्घका अध्यक्ष गणेश सेन्चुरी लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरूलाई म खेलाडी परिचयको निम्ति अगाडि गइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
भयो क्या? 13 न 13। Photo photo.
साथै खेलाडी परिचयको निम्ति most valuable player of the match jersey number 13 Babin Garbuja.
पर्वतको खेलाडी 13 number, most valuable player of the tournament final.
विशिष्ट अतिथिज्यू लगायत मञ्च आसीन अतिथिज्यूहरूलाई खेलाडी परिचयको निम्ति म मैदानमा निम्ताउन चाहन्छु। समाजसेवी जरिन सुब्बा, समाजसेवी क्रिस्टिना सुब्बा, समाजसेवी रोशन खड्काज्यूलाई पनि म खेलाडी परिचयको निम्ति मैदानमा आमन्त्रण गर्न चाहन्छु।
खेलाडी परिचय कार्यक्रम। गणेश यहीँ खेलेर बसेको? यताबाट क्या? आमामा, दोस्रो के हो है? दोस्रोले भनेको स्याङ्जाको खेलाडी छ्याप्प छ्याप्प पारेर अरे। थाहा छैन नि, छ्याप्प छ्याप्प पार्ने भनेको होइन? पारेको।
अफिसियललाई बल हस्तान्तरण गरिदिनु हुन नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार, टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष साथै गण्डकी प्रदेश बास्केटबल सङ्घका सल्लाहकार श्रद्धेय नारायण प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल यता।
खेलाडीहरूको संक्षिप्त परिचय दिन म गइरहेको छु। म्याग्दी जिल्ला बास्केटबल टिमको प्रतिनिधित्व गर्दै यस प्रतियोगितामा सहभागी हुनुभएको छ जर्सी नम्बर 10 का रोनी गर्बुजा, जर्सी नम्बर 35 का अभिषेक साई ठकुरी, जर्सी नम्बर 13 सुमन तिलिजापुन, जर्सी नम्बर 6 सुदीप कार्के, जर्सी नम्बर 8 योगेन्द्र बुढाथोकी, जर्सी नम्बर 2 सुशान्त कार्के, जर्सी नम्बर 7 सुजल नेपाली, जर्सी नम्बर 1 प्रवीण शेरचन, जर्सी नम्बर 30 पुष्कल छन्त्याल, जर्सी नम्बर 7 नुकेश जुगजाली। टिम कोचमा हुनुहुन्छ बिसन राणा र टिम म्यानेजर हुनुहुन्छ यकिन गर्बुजा। त्यसैगरी टिम स्याङ्जाको तर्फबाट जर्सी नम्बर 13 का एन्सन गुरुङ, जर्सी नम्बर 30 का साजन गुरुङ, जर्सी नम्बर 23 का विवेक गुरुङ, जर्सी नम्बर 7 कैलाश गुरुङ, जर्सी नम्बर 11 असिल गुरुङ, जर्सी नम्बर 6 जीवन गुरुङ, जर्सी नम्बर 0 सुमन चापागाई, जर्सी नम्बर 6 विजय चापागाई, जर्सी नम्बर 4 प्रिन्स गुरुङ। टिम कोचमा हुनुहुन्छ बबेन राणा। र यस खेललाई सञ्चालन गर्दै हुनुहुन्छ crew chief Loken Purja, first umpire Shailesh Gurung, second umpire Ajay Malla, score keeper Tejen Roka, time keeper Dipal Gurung र 24 time second operator Lajen Pun. Thank you.
Hot भयो, हट भयो। नजिक यहाँ
दौडिन उफ्रनु त के गर्न नपर्ने भयो के अरे, अब के अरे पसिना त त्यसै आउने भयो यहाँ, बसी बसी पसिना आउने।
त्यसो बसी बसी
प्रदेश स्तरीय महिला तथा पुरुष बास्केटबल प्रतियोगिता 2081 को प्रत्यक्ष प्रसारण र सम्पूर्ण प्रतियोगिता अवधिभरको फुटेजहरू फुन फोटोग्राफीबाट प्रत्यक्ष प्रसारण भइरहेको र फुन फोटोग्राफीको पेजमा तपाईहरूले हेर्न सक्नुहुन्छ।
कुन रे
र हामीलाई प्रत्यक्ष प्रसारण र फुटेजहरू खिचेर सहयोग गर्नुभएको छ फुन फोटोग्राफीका सञ्चालक प्रेम पुन्जो, उहाँलाई पनि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद।
यो हो मान्छे
चिन्दैन कि उसले त, किसन दाले चिन्दैन।
हाम्रोतिरको मगर हो के?
र प्राथमिक उपचारमा हामीलाई सहयोग गर्नुभएको छ पश्चिमाञ्चल सामुदायिक अस्पताल पृथ्वी चोक, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
फोटो भन्नु छैन, फुटेज भने फोटो भन्नु जान्दैन।
कहाँ फाल्छ सुदीपले?
तिम्रो खाएको छैन?
Syangja jersey number 13, 1 foul, team foul 1.
Score रहेको छ स्याङ्जा 0 म्याग्दी 3। यो पहिलो क्वार्टर, आजको अन्तिम सेमिफाइनल खेल म्याग्दी भर्सेस स्याङ्जा।
Shot clock 10 seconds remaining.
हिजो महिलातर्फको फाइनल खेल म्याग्दी भर्सेस स्याङ्जा अत्यन्तै प्रतिस्पर्धा खेल भइरहेको थियो र आज पनि पुरुषतर्फको सेमिफाइनल खेल स्याङ्जा भर्सेस म्याग्दी।
8, 6.
हेलो हजुर, भाइले बिर्सेछ क्या। ल ल, भोलि त जसरी आउँछ है। हजुर, भाइले बिर्सेछ। हजुर, ए हुन्छ हुन्छ, ल ल ल, हस् हस्।
Hello, shot clock 18 seconds remaining.
Score 3-3, Syangja 3 Myagdi 3। यो फाइनल खेल, दोस्रो सेमिफाइनल खेल।
Shot clock 10 seconds remaining.
पर्वत फाइनल पुगिसकेको छ कास्कीलाई हराउँदै। र अब यो दोस्रो सेमिफाइनल खेल स्याङ्जा भर्सेस म्याग्दी, जो विजयी हुन्छ, जुन टिम विजयी हुन्छ ऊ फाइनल प्रवेश गर्नेछ।
Shot clock 10 seconds remaining.
म्याग्दीको खेलाडी भाइहरू अग्लो भइकन पनि छिटो छ है, र त्यसैले स्कोर म्याग्दी 9 स्याङ्जा 3। अहिले पहिलो क्वार्टर यो सेमिफाइनल खेल।
Shot clock 10 seconds remaining. 8, 6.
Time 2 minute 30 second remaining.
Time out Syangja. Score 11 Myagdi Syangja 3। अहिले पहिलो क्वार्टर। ए पुस गरेको है
Time 1 minute 35 second remaining.
Myagdi jersey number 6, 1 foul, team foul 1.
भेडाहरू अग्लो अग्लो छन् होइन। आज सधैँ भाइ भएन त यार, दुईटा हाने दुइटै बनेन।
Hello, score Myagdi 15, Syangja 4. Syangja jersey number 23, 1 foul, team foul 2.
Time 1 minute 15 second remaining.
Time 40 second remaining. Time 24 second remaining. 12 second remaining. 9 second. 4 second. 3 second remaining.
बस न, के हो अहिले जाने हो नि? भइसक्यो। कतिजना ल, कतिजना ल? न। को कोलाई टोकन चाहियो ल भन्नुहोस्, हात उठाउनुहोस्। टोकन चाहिएकोले, भात टोकन चाहिएकोले हात उठाउनुहोस्। म यहीँ हुन्छु। किन दाइ हात उठाउनुहोस्, भात नि भए। म्याट
कृपया पानीको व्यवस्था गरिदिनु होला।
म्याटलाई नचिनेको भनेको होइन? ल म्याटलाई नचिनेको होइन किन दाइले? ल टाइम आउट भइगयो। किरण सर थाक्नुभयो बसेर? ल बस्नुहोस्।
गेम इन्जोय गरिरहेको छु म।
स्याङ्जा भर्सेस म्याग्दी बिच यो अन्तिम सेमिफाइनल खेल र स्कोर रहेको छ स्याङ्जा 6 म्याग्दी 17, 6-17। पहिलो सेमिफाइनल खेल पर्वत भर्सेस कास्की बीच प्रतिस्पर्धा भइरहेको थियो। अन्तिम तेस्रो क्वार्टरसम्म कास्कीले लिड गरिरहेको थियो, तर अन्तिम क्वार्टरमा पर्वतले लिडिङ गर्दै 9 पोइन्टको फरक पार्दै फाइनल प्रवेश गरेको छ भने यो दोस्रो सेमिफाइनल खेल म्याग्दी भर्सेस स्याङ्जा हुँदैछ र जसको जुन विजेता हुन्छ उस फाइनलमा प्रवेश गर्नेछ। हाम्रो कलाकार छोरोलाई ल। आमामामा पिप्ले सुशील कार्कीबाट 2 पोइन्ट।
स्कोर रहेको छ 19 म्याग्दी 6 स्याङ्जा। ओ लङ पास हो, लङ पास हालेको सर, लङ पास हो।
के फालेको यस्तो?
आहा, चिप्लेको भाइ चिप्लियो, चिप्लेको भाइ चिप्लियो क्या। राम्रो थियो यार, एक स्टेप पछि हिँड्यो क्या होइन।
हिँड्यो के भाइ?
पुष्कल कमर यहाँ छन्चल भाइको आज स्कोरै गएको छैन है। सिफ्टिङ हाम्रो म्याग्दीको खेलाडी भाइको र स्कोर रहेको छ 19 म्याग्दी स्याङ्जा 6 फर्स्ट क्वार्टर। ल पुष्कल भाइको पहिलो स्कोर आज सेमिफाइनल खेलको पहिलो स्कोर। पास दिनुपर्छ नि है, त्यो त पास दिनुपर्ने कि फल हुन्थ्यो नि। खेलको रूपरेखा हेर्दा म्याग्दी भर्सेस पर्वतै हुन्छ होला जस्तो फाइनल खेल।
Hello. Myagdi jersey number 1.
21 Myagdi Syangja 6।
1 foul, team foul 1.
ल पुष्कल भाइले फेरि स्कोर गयो।
तिमीले ठिक्कमा फाल्यो नि पास।
ओ फल जर्सीमा 7 म्याग्दीको तर्फबाट प्रथम फल, एडभान्टेज स्याङ्जालाई। Free throw jersey number 6।
Time 4 minutes 10 seconds remaining.
होइन फर्स्ट क्वार्टर के हो र
Myagdi jersey number 7, 1 foul, team foul 2.
Second quarter होइन विष्णु
कहाँबाट गरेको यो?
उता मोबाइलबाट गरेको
Score
second.
board second quarter.
Shot clock 10 seconds remaining.
सहिलो छोड्ने
Score Myagdi 27, Syangja 7.
Vishnu मिठो भनेको स्विट हो। टाइम Time out. यो सेकेन्ड क्वार्टरको स्कोर रहेको छ 27, स्याङ्जा 7। यस, मिठो भनेको स्विट हो नि होइन?
Hello. Time 3 minutes 17 seconds remaining.
अब विष्णु बसन यार, विष्णु सर बगाले वरिष्ठ अब अफिसियल हो पहिलाको, अब एक छाप भात खुवाउनु पऱ्यो यार। कुपन त कहाँ मसँग।
प्रसाद चाहिँ कहाँ हो? प्रसाद चाहिँ कहाँ हो?
बाबुले पानी खानु? तिमी विष्णु र के हो तिम्रो नाम? किन दाइ? ओ किन दाइ बस्नु भनेको क्या?
तिन हान्ने अघि
35 मगर जस्तो है त्यो खकुर्दैछ।
लगाइदियो क्या। बन्द हो।
तिम्रो आफैको इच्छा क्या होइन? साला साला ए आफ्नै बारीको
आफ्नै बारीको।
हो।
Time 2 minutes 10 seconds remaining.
म्याग्दी jersey number 8, 1 foul, team foul 3.
Pass राम्रो थियो यार।
Time 1 minute 10 seconds remaining.
गयो फेरि दुईटा थ्री हान्दैछ क्या यार। किरो सरको सालले त दुईटा थ्री हानेर यार होइन?
50 seconds remaining.
2-3 shots. Wow super यार। आमा क्या राम्रो स्कोरिङ गर्न सफल जर्सी नम्बर 11।
25 second remaining.
ल आमामामा कति राम्रो।
15 second. 10 second. 5 second.
पुष्कलले दौडायो भने त कसले भेट्ने हो होइन किरण सर?
बाघ हो त्यो,
ऊ फेरि हेर्नु त टाइम भ्याइन लगाएर छ नि त।
जित्नुमा दौडिने दौडिने
पुष्कल छन्त्याल 3 on 3 राष्ट्रिय 9 राष्ट्रिय गेममा गोल्ड मेडलिस्ट हाम्रो पुष्कल छन्त्याल भाइ गण्डकी प्रदेशको तर्फबाट 3 on 3 बास्केटबल टुर्नामेन्टमा 9 गेममा गोल्ड मेडल भित्राउन सफल पुष्कल छन्त्याल।
तुच्छ।
हाफ टाइम भयो यार, यसो दर्शक देखाउनु पऱ्यो होइन। किरण सरको आफ्नै साल हो, आफ्नै बारीको साल हो। हाम्रो काँसको भाइहरू तेस्रो क्वार्टरसम्म लिड गरिरहेको अन्तिम क्वार्टरमा चाहिँ अब पर्वतले खोसेर लग्यो है। एनिस आउट भयो है। के छ ब्रदर, ठिक छ? ल हाफ टाइम भएको छ र स्कोर रहेको छ स्याङ्जा 11 म्याग्दी 39। के छ म्याग्दी टिम यार? अब म्याग्दी र पर्वत पुग्ने भयो फाइनलमा यार। मैले स्कोर भनिसकेँ। बिसन ठिक छ नि होइन?
नमस्कार दाइ।
अब म्याग्दीले चाहिँ म्याग्दीको केटाकेटीहरू चाहिँ पानी खाए पनि अब बास्केटबल खेल्न सक्छ भन्ने कुरा चाहिँ बिसन भाइको एनालाइसिस छ।
केटाकेटी होइन, पानी खाएर खेलिन्छ हामी होइन, अब सही सही नआएर पानी सानी खाएर
पानी खाए पनि जित्छौँ भन्ने कुरा छ है हाम्रो बिसन भाइको।
पानी मात्रै खाएर खेल्ने अवस्था छ। फोटो सुटो हामीले भर्न हामी चाहिँ यही पानीमा
जुस हाइजेनिक फुड नचाहिने भयो, पानी मात्रै भयो नि होइन।
कतिले हेर्दैछन्, कतिको कमेन्टहरू आउँदैछ हेर्नु।
कमेन्ट चाहिँ मैले हेर्नु भएन, आँखा अलि आँखा नदेखिने अवस्था पुगेछ है।
हाम्रो म्याग्दी जिल्लाको यता फर्काउँ न,
ल हाम्रो म्याग्दी जिल्लाको हेड कोच बिसन राणा
हाम्रो म्याग्दी जिल्लाको खेलाडी भाइहरूलाई सहयोग गर्नु पऱ्यो होइन, सपोर्ट गर्नु पऱ्यो।
भाइहरू आउने भयो। हाम्रो बिसन भाइ चाहिँ अन्डर 18 बास्केटबल टुर्नामेन्ट काठमाडौँ किर्तिपुरले आयोजना गरेको खेलमा पनि हाम्रो म्याग्दी अन्नपूर्ण गाउँपालिकालाई प्रथम स्थान हासिल गर्न अब ह्याट्रिक गर्ने सोचमा छ होइन हामी
ह्याट्रिक हिजो हान्ने हिजो खिचडी हार्यो।
होइन।
ए यहाँ
किर्तिपुरको खेलमा चाहिँ ह्याट्रिक हान्ने हामी सोचमा छौँ कि के छ, प्लानिङ के छ?
पालिकाले पैसा त दिएर पठायो भने,
ल ठिक छ
पालिकाले पठायो भने
हो। ल बाई। हेलो गाइस, के छ?
हाम्रो
हाम्रो म्याग्दीको बास्केटबल सङ्घको अध्यक्ष ज्यू।
म्याग्दी जिल्लाको बास्केटबल सङ्घको अध्यक्ष यहाँ नगर्न सिधा बस।
ल सपोर्ट गर्नु पऱ्यो म्याग्दी बास्केटबललाई होइन, को कोले हेर्नुपर्छ
म्याग्दी बास्केटबल सङ्घलाई, म्याग्दी बास्केटबल सङ्घलाई सपोर्ट गर्नु पऱ्यो, सबै मिलेर सपोर्ट गर्नु पऱ्यो।
म्याग्दी बास्केटबल सङ्घलाई। अब सबले सपोर्ट गरेर अझ धेरै प्रमोट गर्नु पऱ्यो सब मिलेर है।
सबै
को को लाइभमा हुनुहुन्छ कृपया
ल
खेलाडी म्यानेजर कोचले मात्रै हुँदैन, सबैले गर्नु पऱ्यो।
सब
ल
प्रेम दाइले पनि गर्नु पऱ्यो। म्याग्दी चौपती।
ल ठिक छ।
फोटोग्राफीबाट।
हेलो पर्वतको गाइस, के छ? आमा कालो चस्मा लगाएर हेर्दा त यार हिरो, झन् हिरो देखिएछ मेरो भाइ यार।
आज त्यही त भिडियो बनाएको म चस्मा।
आमा। सुमन भाइ, ए विनर हो नि त हाम्रो स्याङ्जा त है। हाम्रो हिजो भएको फाइनल खेलमा विनर टिम स्याङ्जा। ल
त्यो नि भाइरल भयो,
भाइ खतरा। के मुख धोएन कि हाम्रो रेफ्री भाइहरूले? आँखा सफा गर्दैछ।
कुन फोटो स्टुडियोबाट स्पोन्सर चाहिएको यार?
ए ल ठिक छ। मेरो भाइले एडिस के अरे तिम्रो नाम? शैलेश भाइ होइन? शैलेश शैलेश गुरुङले स्पोन्सर मागेछ आज। अब शनिबार पनि हो, आज खतरा पार्टी हुन्छ है। ए उता हाम्रो
खतरा पार्टी मात्रै हुन्छ भने तपाईँ त पुलिस स्टुडियो आउने हालेर
लाडेक हाम्रो अफिसियल भाइहरू, हाम्रो
काम नलाउने हो।
बास्केटबल सङ्घका एकदमै सहयोगी भाइहरू होइन, राष्ट्रिय रेफ्री भाइहरू है। ऊ हाम्रो पितम्बरको छोरो, घोर्ले छोरो पनि यहीँ छ है। पितम्बर सर कहाँ हुनुहुन्छ? आज छुट्टी होला, छोरो चाहिँ यहाँ आएछ होइन, बाउ चाहिँ कता हो? कमन स्याङ्जा, जोस गरौँ जोस गरौँ। ल यता ठिक हुने रहेछ यार, यता शीतल रहेछ यार। शैलेश भाइ पार्टी है आज।
तपाईँको नाममा भनेको मामा
ल हो के मेरो नाममा त नि
भनेर मात्रै होइन क्या,
कास्की जिल्ला बास्केटबल सङ्घको उपाध्यक्ष बोलिरहेको छु, फरक पर्छ?
हेरौँ न मामा अहिले।
Shot clock 10 seconds remaining.
यता बसौँ है, गरिम हो उता त। Nice score, jersey number 6 Syangja. आम्मा, ओके ओके। ल
कुन भिडियोग्राफी?
ए होइन केटाहरू छिटो खेल्यो कि मैले छिटो घुमाएको, ए ढिलो घुमाएको, क्यामेरा भेट्नै सकिएन यार। भाइ ठुलो भात खाएर आउने, ठुलो ढिलो खाएर आउने। त्यो त मान्छे हिँड्दो रहेछ।
10 seconds remaining, shot clock.
वा राम्रो स्कोर। सुमन भाइको राम्रो एसिस यार, एकदम super assist. Score 41 Myagdi Syangja 15, third quarter.
Shot clock 8 seconds remaining.
Wow, 3 point.
हाम्रो कुशल भाइको आज चाहिँ स्कोर भएन यार। दिप सोल्टी के पैसा गर्ने जस्तो गरेको यार सोल्टी यार। Wow, score jersey number 7 म्याग्दीको तर्फबाट धेरै समयको अन्तरालपछि स्कोरमा अङ्क बढाउन सफल र अङ्क रहेको छ 43 ए 45-20। ल नि म्याग्दी 45 स्याङ्जा 20।
Time 3 minute 55 second remaining.
Solte पानी तपाईँले लिएको? पानी तपाईँले लिएको हो? तपाईँले ल्याउनुभएको? आमा आमा कस्तो फास्ट खेलेको केटाहरू यार है, धेरै फास्ट भयो यार गेम यार। मैले क्यामेरा घुमाउनु पनि टाइम पाएन यार। म्याग्दीले चाहिँ खेलाडी चेन्ज गरेको छ, स्याङ्जा पनि चेन्ज।
किन्नु होला नि है, छेकिनु होला नि, छेकिनु
छेकिन्न छेकिन्न, त्यो छेकियो भने त फेरि केटाहरू फोटै आउँदैन नि।
फोटो अहिले एकछिन दुईजना
अहिले आउँछ होइन,
अहिले आउँछ एकछिन वाइडै पुग्दैन नि वाइड हो र जस्तो आयो त आफ्नो हाल्नु नभएको भिडियो
अहिले आउँछ क्या,
अहिले आउँछ कि अहिले है।
हाल्नु होइन भने डाइरेक्ट कुरा गर्ने यार, आउँछ भनेको नि के त्यत्रो फोटो कहाँ बनाउनु सकिन्छ कि। ओहो हेर कसो बल खेलाइरहेको होला क्या।
10 seconds remaining, sir floor.
Dilip Solte त्यो पोलमा म्याट्रेस बाँध्नु पर्ने नि, किन नबानेको?
3 minute 30 second.
ल त्यो ल्याएर ठ्याक ठ्याक
Time 2 minute 30 second remaining.
भरे ड्याममै चिप्लिएर गएर ठोकियो भने टाउको ठोक्यो भने त यहाँ छैन, म्याट्रेस बाँध्नुपर्छ है, त्यो पोलमा त हुँदैन। मैले कमेन्टहरू हेर्न भ्याएको छैन है, किनकि कमेन्टमा चाहिँ अब आँखा अलि देखिएन, घाम चर्को लागिरहेछ है, चस्मा लाउनु पर्ने देखिएछ है, नजिकको चाहिँ अलि अक्षर चाहिँ देखिँदैन, त्यसले चाहिँ कमेन्ट चाहिँ हेर्न पाइएन है। स्कोर रहेको छ म्याग्दी 50 स्याङ्जा 19, यो थर्ड क्वार्टर।
म्याग्दी त खाने हो कि
आओ
सुरु गेम जितेको गोलले सुरु गेम जितेको गोलले सुरुको
अघि फर्स्ट सेमिफाइनल पर्वतले जित्यो, फर्स्ट सेमिफाइनल पर्वत विनर। तेस्रो क्वार्टरसम्म कास्कीले लिडिङ गरिरहेको थियो, तर लास्ट फोर्थ क्वार्टरमा चाहिँ पर्वतले 11-9 पोइन्टको लिडिङले विजय प्राप्त गरी फाइनल प्रवेश गरेको छ र म्याग्दी भर्सेस स्याङ्जा भइरहेको छ। थर्ड क्वार्टर 50 म्याग्दी, 51 90 90। राम्रो।
Time 1 minute 10 second remaining.
सक्यो है हाम्रो।
फोर्थ क्वार्टर नै छ।
फोर्थ क्वार्टर छ कि
स्कोर 21-52
90।
होइन, 31 हो।
यहाँ भर्खर हामी निस्केको।
Wow, point 24 स्याङ्जा, म्याग्दी 52। एकछिन आराम गरेको रहेछ क्या
Time 22 second remaining.
हाम्रो अफिसियल भाइलाई प्याङ हानिदिएको छ है स्याङ्जाको खेलाडीहरूले।
10 second.
वा, जर्सी नम्बर 4
9 second.
यहाँबाट
5 second.
आमामा, टाइम फिनिस।
क्वार्टर है अब है।
थर्ड क्वार्टर सकिएको छ। थर्ड क्वार्टरमा स्कोर रहेको छ 55 म्याग्दी, 24 स्याङ्जा। मिलन भाइ प्रेसर ठिकै रहेछ। हाम्रो मिलन भाइले चाहिँ प्रेसर यहाँ हाम्रो मेडिकल पश्चिमाञ्चल सामुदायिक अस्पतालका हेल्प डेस्क हुनुहुन्छ यहाँ। हाम्रो मिलन भाइले चाहिँ प्रेसर चेक गर्दैछ है। ल मिलन भाइ कति रहेछ प्रेसर?
मेरो 110 60 अलिक
ए कस्तो राम्रो रहेछ है, फिट रहेछ मेरो मिलन भाइ यार। खेलाडी भएर होला है,
भुँडीले गर्दा होला दाइ।
खेलाडी भएर होला। ल ओ राजेन्द्र लाउरे हलर साहब यार त्यहाँ बसिरहेछ है। त के छ परदेशको महासचिवज्यू? उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ है। अहिले उहाँको नाच हेर्न बाँकी छ। हामी आतुर छौँ नाच हेर्न विष्णु सरको।
धन्यवाद।
ल खेल सुरु भयो, फोर्थ क्वार्टर। हेलो स्याङ्जा, 3 पोइन्ट हो, 2 हो कि 3 हो?
त्यही त नि, यहाँ केटाहरू छिटो खेलेछ त अनि के गर्नु नि, मलाई गाह्रो भयो नि। अब केटाहरू छिटो खेलेछ त अनि हेर न यस्तो खेल्छन् अनि आफैलाई चाहिँ पुरस्कार आफैलाई चाहिँ। आहा। आमामा। ए थ्री हाने क्या केटाहरूले। ए एउटा गएन यार, पुष्करको आज थ्री यार। हाने होइन। स्कोर 60 म्याग्दी, अन्तिम फोर्थको अन्तिम क्वार्टरको स्कोर रहेको छ म्याग्दी 60 स्याङ्जा 26। होइन काजु?
एकदम। कुन फोटोग्राफीको प्रत्यक्ष प्रसारण गइरहेछ?
यो अब यसको कमेन्टेटर चाहिँ अब विष्णु सरलाई राख्नुपर्ने भयो यार, कुन फोटोग्राफीको यार।
कमेन्ट के धेरै बल हानेको देखेन घुमिसक्यो
हो आएदेखि त्यो रोटेट हो डाटा भने
डाटाबाट हो?
त्यो।
हो ल ठिक छ।
कति पुग्यो भ्युज?
ए के भ्युज कुरा
हजारभन्दा माथि गयो भने पैसा आउँछ नि।
हो र लाइभमा
अस्ति मेरो 1 लाख 1 लाख आउने
20जनाले हेरेछ नि, 20जनाले हेरेछ कि मैले खासै गरेर। वा
पहिला
3 सेकेन्ड पिप्लेको होइन, पिप्लेको 3 सेकेन्ड होइन, सुदीपको 3 सेकेन्ड। ओ वा राम्रो छ यार।
Time 2 minutes remaining.
धेरै राम्रो हानेछ होइन, टाढो हाने कि होइन यसले।
Time 50 seconds remaining.
ल भाइ, यो फाइनल खेल कति बेला बिच्नु सर? 1 बजे फाइनल खेल, पर्वत भर्सेस म्याग्दी। ओ
30 seconds remaining. 25 seconds remaining.
25।
10 seconds.
ल विनर म्याग्दी। ल फाइनल खेल अब पर्वत भर्सेस म्याग्दी हुनेछ पुरुषतर्फको फाइनल खेल, अन्तिम फाइनल खेल।
भर्खरै सम्पन्न भएको पुरुषतर्फको दोस्रो सेमिफाइनल खेल म्याग्दी 67 पोइन्ट स्याङ्जा 30 र यो जितसँगै म्याग्दी जिल्लाले आफ्नो स्थान फाइनलमा सुनिश्चित गरेको छ। र फाइनल खेल दिनको ठिक 1 बजे म्याग्दी भर्सेस पर्वतबीच हुने जानकारी सम्पूर्ण दर्शक महानुभावहरूमा निवेदन गर्न चाहन्छु। धन्यवाद।
स्याबास शैलेश भाइले राम्रो गेम खेलाए है।
स्पोन्सर हुन्न मामाको, त्यही भएर हो नि त यो गेममा।
ल
खाना खाने अब
गेममा कहिले जान्छ कहिले जाँदैन त्यस्तै त। ट्राई त गरे अब छिरेन, छिरेबाट वा हुन्थ्यो अरे बिगारेर अब
है पर गएर खाना खाने काम खाने है यो बसेन पछि मजाले रेस्ट गर्ने, त्यसपछि त्यहाँ रेस्ट भएपछि
थाहा त थियो, आउँछ दाइ लिन आउँछु भन्दै थियो, झन् आएन कि।
हेर्नु त 1 2 3 भन्ने म्याच है।
सुदीप कार्की, यो त 60,000को प्राइज होइन, एक एक लाख खाने गरेको अब लाने गरेको 60,000 थोरै हो है।
60 ठुलो हो नि, जिल्ला हान्ने हो नि, गाउँ गाउँ हाने जस्तो होइन, जिल्ला हान्ने हो।
60 ठुलो हो। ल ठिक छ। ए भत्ता सहित गर्दा धेरै पुग्ने भयो होइन। ल ठिक छ। 1 लाख प्राइज जित्ने गरेको होइन सुदीप?
एकदम जिल्ला हो नि यो, गाउँ होइन नि त, जिल्ला नामको लागि खेलेको, पैसा ठुलो कुरो होइन नि।
ल ल ठिक छ।
भाइ मेरो टी सर्ट
ल बधाई छ हाम्रो हेड कोच
Thank you सबले है सपोर्टको लागि। अब के गर्ने, अब हरेक वर्ष फाइनल पुऱ्याइन्छ, तर पनि
म्यानेजर। ल फाइनल त अब सधैँ जितिरहेको छ नि, यो पटक पनि अब जित्ने सम्भावना प्रबल छ म्याग्दीको होइन।
तर के गर्ने, ठिक छ त ओभरअल।
ल होइन, म्याग्दीको सम्पूर्ण बास्केटबल प्रेमीहरूले चाहिँ अब बास्केटबलको विकासको लागि चाहिँ, म्याग्दीको बास्केटबल विकासको लागि चाहिँ प्रयत्न गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हेड कोच र हाम्रो म्याग्दी जिल्लाको बास्केटबल सङ्घका अध्यक्ष।
भलिबललाई मात्रै प्राथमिकता नदिउँ, बास्केटबल पनि।
अहिले भलिबलको धेरै क्रेज छ, तर खास म्याग्दीमा चाहिँ बास्केटबलको चाहिँ अलि खेलाडी चाहिँ अलि बढी छन् होइन। राष्ट्रिय खेलाडी पनि अलि निकै धेरै उत्पादन भइरहेको छ होइन भाइ? ल ठिक छ, ल कमान
त्यही भएर सपोर्ट चाहिँ अब बास्केटबललाई पनि गर्नु पऱ्यो।
म्याग्दीका सम्पूर्ण बास्केटबल प्रेमीहरूले चाहिँ बास्केटबलको विकासको लागि अलिकति पहल गरिदिनु पर्यो भन्ने कुरा छ हाम्रो।
नयाँ नयाँ बास्केटबल सङ्घ खडा भएको छ। अब बिस्तारै बिस्तारै हामीले चाहिँ दुई तिनवटा टुर्नामेन्टहरू गर्दैछौँ।
ल ठिक छ,
त्यो टुर्नामेन्टहरूमा चाहिँ अब भरपुर सहयोग गरिदिनु होला म्याग्दीवासीहरूलाई भन्ने चाहिँ म म्याग्दी कोच र हाम्रो म्याग्दी बास्केटबल सङ्घको अध्यक्षको एकदमै
ल विनम्र अनुरोध, विनम्र अनुरोध।
विनम्र अनुरोध छ भन्दै।
ल Thank you. ल फाइनलमा हामी फेरि जोडिनेछौँ, धन्यवाद। ल बाई। 1 बजे पर्वत भर्सेस म्याग्दी बीच अन्तिम फाइनल खेल 1 बजे हुनेछ र सम्पूर्ण 1 बजे भेट्ने हामी बाचाका साथ बिदा हौँ। धन्यवाद, बाई।